होइन, आज हिमाल चढेको भन्दा गाह्रो हुनेवाला छ जोजोलाई।
यो चारैजनालाई एकदम धेरै माया गर्दै एकजनालाई लानु पर्दा मैले
नक आउट।
स्वागत छ तपाईहरुलाई the Voice of Nepal season 7 को सबैभन्दा तनावपूर्ण एपिसोडमा। आज टिम राजुको नकआउटमा 10 जना ट्यालेन्ट कन्टेस्टेन्ट छन्, तर राजु दाईसँग मात्र 4 सिट अर्थात् 6 जनालाई घर पठाउनै पर्छ।
म रेड जोनमा राख्छु।
पहिलो ट्यालेन्ट नै रेड जोनमा जानुभएको छ। नो पनि होइन तर यस पनि होइन। Best wishes.
Red जोनको डर, आँसु, हाँसो, रकिङ पर्फर्मेन्स अनि कोच राजु दाईको डिसिजनले छाती चिरिने मोमेन्ट। यो भिडियो नहेरी सुत्नु भएन, किनकि अन्तिम 2 मिनेटमा राजु दाईले जुन डिसिजन लिन्छन् त्यो सुन्दा तपाईको आँखा रसिलो हुन्छ।
हाँस्ने मान्छे रुने होइन है कहिले पनि। हाँसेर जाने, हाँसेर आएको थियो हाँसेर जाने। नानी।
You are stronger than this.
Like गर्न नबिर्सनुहोस्, सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्, किनकि आज टिम खेमको नकआउट आउँदैछ। अब सुरु गरौँ, let's go.
हाँस्ने मान्छे रुने होइन है कहिले पनि।
कोच राजु भन्छन् यो हिमाल चढ्नुभन्दा गाह्रो छ, 10 मध्ये 4 मात्र लैजान पाइन्छ। उहाँ कन्फिडेन्ट छन् तर डिसिजन गाह्रो छ।
होइन, आज हिमाल चढेको भन्दा गाह्रो हुनेवाला छ जोजोलाई, किनभने 10 जना मध्ये जम्मा 4 जनालाई मात्र तपाईँले लैजान पाउनुहुन्छ लाइभ सोमा।
पहिलो पर्फर्मर रचना तामाङ, प्रीति बस्योमा full energy, improvisation, showmanship. Coach Melina भन्छन् फियरलेस एन्ड रकिङ पर्फर्मेन्स, तर राजु दाईले रेड जोनमा पहिले नै लगे। टेन्सन सुरु भयो।
म रेड जोनमा राख्छु।
पहिलो ट्यालेन्ट नै रेड जोनमा जानुभएको छ। नो पनि होइन तर यस पनि होइन। Best wishes.
Tikaram Shrestha, लोकगीत पैसा हैन पासो तर टाइम मिसिङ। कोच राजु भन्छन् ब्युटिफुल भोइस तर मिस्टेक मिस्टेक नै हो, त्यसैले घर पठायो। टिकाराम इमोसनल हुँदै भन्छन् धेरै सिके, सबैलाई मिस गर्छु।
Mistake mistake is mistake. र तपाईँले जहाँ राम्रो गाउनुभयो, राम्रो इज साँच्चै राम्रो। तपाईँले राम्रो गाउनु पनि भएको छ। तपाईँलाई अल the best.
मनुमित लेप्चा सबिन राईको मलाई अङ्गालो देउमा फुल फिमेल भाइब। कोच मेलिनाको आँखा पर्फर्मेन्सबाट हटेन। लाइभ सोमा पहिलो सेफ बने मनुमित लेप्चा।
कोचले अगाडि बढाउनुहुन्छ या तपाईँको यात्रा यहीँ टुङ्गाउँदै हुनुहुन्छ या
रिया धामी, वर्तिका एम राईको रात धेरै पर्योमा इमोसनल डेप्थ, तर कोचले नो, घरतिर पठाए। रिया पोजिटिभ, मेरो जर्नी सकेन तर म कन्टिन्यू गर्छु भनेर बिदा लिए।
हाँस्ने मान्छे रुने होइन है कहिले पनि। हाँसेर जाने, हाँसेर आएको थियो हाँसेर जाने। नानी।
You are stronger than this.
शीतल छेत्री तारादेवीको काली ओह्रालीमा फ्लोलेस। कोच जोजो उठेर चियर थपथपाउन खोजे। सेफ होइन, रेड जोनमा वेट, पछि सेफ हुन्छ कि हेरौँ।
गाउनुभयो, एकचोटिलाई यतातिर पठाइदिनु कि के हो?
यतिको रेड कार्पेट त भन्नु भएन, तर रेड त रेडै आएको छ, रेड जोन।
कारसाङ शेर्पा कलिलो तामालाई सोध रामालाई रक भर्जनमा क्राउड झुम्यो। हाई नोट्स इनर्जी लाइभ सोमा पुगेर गिफ्ट ह्याम्पर पनि पाए।
आमालाई खुसी पार्ने मान्छेलाई मैले कहाँ छोड्नु?
Thank you so much, sir. Thank you.
Congratulations.
Ayush Darnal बाटो तिम्रैतिर ढल्किन्छ। रक भर्जनमा गिटार आफै बजाउँदै रकिङ पर्फर्मेन्स दिए, तर आफ्नो कोचले उनलाई रेड जोनमा धकेल दिए।
यो चारैजनालाई एकदम धेरै माया गर्दै एकजनालाई लानु पर्दा मैले
नितुकुमारी मगर रोदी घरैमा झरौलामा प्योर नेपाली कल्चर ड्रेसमा उनले सुन्दर पर्फर्मेन्स दिए। उनी लाइभ सोमा पुगिन् र साथमा पाइन् भ्यासलिन गिफ्ट।
जो के गरौँ त? 1, 2 or 3?
Balmukund अवाल घुम्तीमा नाउमा सुमधुर गीतमा प्रस्तुत दिए, तर कोचले नो, एलिमिनेट गरिदिए। इमोसनल भएर मामा र फ्यामिलीलाई बधाई दिँदै बिदा लिए।
भनौँ न तपाईँलाई पनि लान चाहँदा चाहँदै पनि मैले यो यात्रालाई यहीँ विश्राम गर्नुपर्ने देखियो।
लास्टमा आयुष शाही म संसार जित्ने आँट गर्दैछुमा इमोसनल पावर र उनी हुन् टप कन्टेन्डर पनि।
आयुष र यसै गरी दुई महिला बीच को जाँदैछ त लाइभ सोमा?
Jojo, ready for the decision?
अब चारजना रेड जोनमा पर्ने ट्यालेन्टहरू रचना तामाङ, शीतल छेत्री, आयुष दर्नाल, आयुष शाही। कोच राजु स्टेजमा आएर चारजना रचना तामाङ, शीतल छेत्री, आयुष दर्नाल, आयुष शाही जुन रेड जोनमा थिए, राजु दाई भन्छन् चारैजना इक्वल छ, गाह्रो छ, क्रमशः नाम लिन्छन्, अन्तिममा डिसिजन लिन्छन् र सेभ हुनेको नाम रहेको थियो आयुष दर्नाल।
आयुष दर्नाललाई लगे।
यसरी टिम राजुबाट टप 4 फाइनलिस्ट यस्ता रहे: मनुमित लेप्चा, कारसाङ शेर्पा, नितुकुमारी मगर, आयुष दर्नाल। आँसु अङ्गालो चियर्स, राजु दाई इमोसनल, सबैलाई माया छ, यो जर्नी अनफर्गेटेबल छ।
टिम राजुले पनि आफ्नो चार फाइनलिस्ट पाइसक्नु भएको छ। बधाई छ आयुष दर्नाल, यसै गरी कार्स्याङ, मनमित र यसै गरी निता कुमारी।
यो थियो टिम राजुको नकआउट, आँसु हाँसो रक लोक पप सबै। अब आज टिम खेमको नकआउट को बाँच्छन् कमेन्टमा गेस गर्नुहोस्। यो भिडियो पुरा हेर्नुभयो लाइक गर्नुहोस्, सब्सक्राइब नगर्ने हो भने नोटिफिकेसन मिस हुन्छ, सेयर गरेर साथीहरूलाई ट्याग गर्नुहोस्, यो हेर्नै पर्छ। अर्को एपिसोडमा भेटौँला। The Voice of Nepal Season 7 सपना जगाउने कि तोड्ने, तपाईँको फेभरेट को हो कमेन्टमा लेख्नुहोस्। धन्यवाद।
टिम खेमको र जुन हामी हेर्नेछौँ भोलि शनिबार साँझ 8 बजेदेखि हिमालय टेलिभिजन HD र होइन आज हिमाल।